नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा पी रेसियोको आधारमा हामीले चाहिँ कम्पनीलाई अन्डर भ्यालुड कम्पनीहरू कसरी छान्न सक्छौँ। जस्तो तपाईँले चाहिँ 10 रुपैयाँ कमाउनुको लागि कम्पनीले 100 रुपियाँ तिर्नुपर्छ भनेपछि तपाईँ के त्यसमा चाहिँ लगानी गर्नुहुन्छ त? होइन, यही हो पी रेसियो खेल है। त्यही भएर हरेक कम्पनीहरूलाई छान्नको लागि पी रेसियो भनेको एकदमै महत्त्वपूर्ण इन्डिकेटर हो होइन। अब वास्तवमै कम्पनी सस्तो छ होइन, अर्थात् यो बजारले मात्र यसले त भ्रम देखाइरहेको हो भन्ने कुराहरू हामीले एक मिनटमै कसरी पत्ता लगाउन सक्छौँ त? खासमा 10 भन्दा पी रेसियो कम भएको कम्पनी अक्सर अन्डर भ्यालुड हुनसक्छ भन्ने मानिन्छ, तर हरेक सेक्टरमा चाहिँ त्यो हुँदैन है। अब पी रेसियो भनेको के हो हामी उदाहरण सहित यसरी मजाले बुझाउँछौँ होइन। भिडियोलाई चाहिँ मेन टपिकमा लैजानुभन्दा पहिला तपाईँलाई सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु, किनकि तपाईँले चाहिँ महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् होइन। हामीले अपलोड गर्ने हरेक भिडियोहरू तपाईँलाई चाहिँ नोटिफिकेसन मार्फत पहिले प्राप्त होस् भन्ने चाहनुहुन्छ भने च्यानललाई तपाईँलाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई तपाईँले लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक पनि गरिदिनु होला, किनकि लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच पनि बढ्छ र मलाई पनि थप यस्तै किसिमको भिडियो ल्याउनलाई चाहिँ थप हौसला पनि मिल्नेछ। अब पहिला कुरो मैले इक्जाम्पलको लागि एउटा नेपाल ब्याङ्क लिमिटेडलाई लिएको छु होइन। नेपाल ब्याङ्क लिमिटेडको अन्तिम कारोबार मूल्य भने 246 रुपियाँ यसको मार्केट प्राइस छ अहिले होइन। 14 अर्ब 69 करोड 40 लाख 22,927 कम्पनीको पेड अप क्यापिटल छ होइन। अब यी महत्त्वपूर्ण इन्डिकेटर हेरौँ है पहिला हामी। अब 52 हप्ताको हाई भनेको 307, लो चाहिँ 243। अब इपिएस यसको 25 रुपियाँ 68 पैसा यसको इपिएस देखिन्छ होइन। अब त्यसै गरेर यो टिटिएम इपिएस हो है, रिपोर्टेड इपिएस 25 रुपियाँ 68 पैसा। अब यो खासमा पी रेसियो खेल हेरौँ है हामी। पी रेसियो भनेको 9.59 यसको पी रेसियो छ। Price to book value ratio भनेको 0.95 गुणा चाहिँ पी रेसियो छ। रिटर्न अन इक्विटी चाहिँ 9.84% रिटर्न अन इक्विटी र बुक भ्यालु कम्पनीको 259 रुपियाँ 81 पैसा कम्पनीको बुक भ्यालु छ। अब सेयर बजारमा कम्पनीहरू चाहिँ अन्डर भ्यालुड छन् अर्थात् ओभर भ्यालुड छन् भनेर बुझ्नको लागि P ratio, price to earning ratio भनेको धेरै प्रयोग हुने सूचकहरूमध्येको महत्त्वपूर्ण सूचक हो यो चाहिँ है। अब खासमा पी रेसियो भने हामीले केलाई भन्छौँ भने जस्तो यो कम्पनीले एक किता सेयर बराबर यहाँ त 25 रुपियाँ 68 रुपियाँ पैसा कमाइरहेछ होइन। अब यहाँ हामीले के भन्छौँ भने यो कम्पनीले 1 रुपियाँ कमाइरहेछ अथवा 1 रुपियाँ जेनेरेट गर्नुको लागि अब लगानीकर्ताहरू कति तिर्न तयार छन् भने 9 रुपियाँ 59 पैसा चाहिँ यहाँ तिर्न तयार छन् भन्न खोजेको है। खासमा यो पी रेसियोलाई हामीले यसरी बुझ्न सक्छौँ होइन। जस्तो यसको फर्मुला निकाल्ने कसरी निकाल्न सक्छन् भने अब तपाईँलाई म यहाँ क्यालकुलेटरमा यहीँ देखाउँछु। अब यो पी रेसियो निकाल्ने फर्मुला के रहन्छ त भनेको जस्तो तपाईँले चाहिँ सेयर प्राइस भनेको यो सेयर प्राइस है, यो सेयर प्राइसलाई यो इपिएसले भाग गर्नुपर्ने हुन्छ, यो इपिएसले भाग गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ भाग गरेर देखाउँछु। जस्तो सेयर प्राइस हाम्रो 246 रुपैयाँ 21 पैसा कम्पनीको अहिले चाहिँ सेयर प्राइस छ होइन। यसलाई हामीले केले भाग गर्छौँ भने इपिएसले 25 रुपियाँ 68 पैसाले है, 25 रुपैयाँ 68 पैसाले यसलाई हामीले भाग गऱ्यौँ भने हाम्रो पी रेसियो आउँछ। पी रेसियो भनेको पाँच दशमलव, के अरे 9.587 छ नि होइन, यसलाई चाहिँ 9.59 भयो यहाँ पी रेसियो भयो होइन। हामीले यसरी यसलाई चाहिँ निकाल्छौँ है। पी रेसियो निकाल्ने फर्मुला चाहिँ यो हो। अब यदि कुनै पनि कम्पनीको पी चाहिँ उच्च भयो होइन, यो पी चाहिँ धेरै भयो भने कम्पनीले भविष्यमा राम्रो ग्रोथ गर्ने अपेक्षा राखेको पनि हुनसक्छ होइन। अब तर त धेरै उच्च भएको चाहिँ ओभर भ्यालुड पनि मानिन्छ होइन। जस्तो अब यसलाई चाहिँ कतिसम्म ठिक्कको मान्ने भन्ने म तपाईँलाई एकछिनमा भन्ने नै छु होइन। अब त्यसपछि पी रेसियो कम भयो, मानौ एकदमै धेरै कम भयो अब भने कम्पनीले चाहिँ राम्रो रिटर्न दिन सकिरहेको छैन होइन, यसको भविष्यको सम्भावना राम्रो पनि छैन भन्ने कुरो बुझिन्छ होइन। अब ग्रोथ पनि राम्रो नभएको होइन, कम्पनी चाहिँ कमजोर भएको कारणले पनि हुनसक्छ। त्यही भएर अन्डर भ्यालु त्यसरी पनि भएको हो कि त्यो कुरोहरू पनि बुझ्नुपर्ने हुन्छ होइन। सही मूल्याङ्कन कसरी गर्ने, पी रेसियो सही कतिसम्मको लागि मान्न सकिन्छ भन्ने कुरा गरौँ हामी होइन। अब पी रेसियो सही मूल्याङ्कन गर्नको लागि उही सेक्टरका कम्पनीहरू बिचको पी रेसियो चाहिँ तुलना गर्नुपर्ने हुन्छ। जस्तो मैले यो चाहिँ कमर्सियल ब्याङ्कको कम्पनीलाई चाहिँ पी रेसियो यहाँ कम्पेयर गरेँ होइन। अर्को मैले हाइड्रो पावरको सेक्टरको कम्पनीलाई ल्याएर यहाँ कम्पेयर गरेँ भने यिनीहरूको मिल्दैन होइन, किनकि हाइड्रो पावर सेक्टरको धेरै पी हुन्छ होइन, कमर्सियल ब्याङ्कको पी थोरै छ। अब यसरी एउटै सेक्टरको कम्पनी कम्पेयर गर्दाखेरि त मिल्ला होइन, अलग अलग सेक्टरको कम्पनीको पी कम्पेयर गर्यो भने त्यसरी नमिल्न सक्छ, त्यसरी कम्पेयर गरेको त्यो सही हुँदैन है। अब ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टरका कम्पनीहरूको पी रेसियो त फरक फरक हुन्छ होइन। जस्तो इन्भेस्टमेन्ट सेक्टरको फरक होला, अन्य सेक्टरको फरक फरक हुन्छ।
त्यही भएर चाहिँ एउटै सेक्टरको कम्पनीहरू तपाईँले चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। अब बैङ्कमा खासमा हामीले यो बैङ्किङ सेक्टरमा भनेको 10 देखि 15 सम्म पी रेसियो भएको चाहिँ हामीले सामान्य मान्न सक्छौँ होइन। यसलाई चाहिँ नर्मल हो, ठिकै हो भन्ने कुरो मान्न सक्छौँ। धेरै कम्पनी होइन, धेरै महँगो पनि छैन भन्ने कुरो हामी बुझ्न सक्छौँ भने यसको पी चाहिँ जम्मा 9.59 मात्रै छ भने अब त्यही कुराहरू चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ 20 भन्दा धेरै भएको पीलाई सामान्य रूपमा लिन्छन् होइन। त्यही भएर एउटै कम्पनीको चाहिँ कम्पेयर गर्न मिल्दैन होइन। अब हामीले ख्याल राख्नुपर्ने खासमा कुरा के हो भने पी रेसियो मात्र होइन होइन। अब कम्पनीको जस्तो यो इपिएसहरू पनि हेर्नुपर्ने हुन्छ होइन। अब त्यसै गरी यो बुक भ्यालुलाई पनि हेर्नुपर्ने हुन्छ। अब त्यसै गरेर यसको यो डिभिडेन्ड हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ। डिभिडेन्ड हिस्ट्री अब सबै कुरा राम्रो छ, यसले डिभिडेन्ड दिइरहेको छैन, यसको डिभिडेन्ड राम्रो छैन भने पनि यसमा हामीले लगानी गर्न सक्दैनौँ होइन। अब यसको ग्रोथ पोटेन्सियलहरू पनि हेर्नुपर्ने हुन्छ होइन। अब डेप्ट लेभलहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसै गरेर सेक्टर पर्फर्मेन्स जस्ता कुराहरूलाई पनि हामीले एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ यो कम्पनीहरूमा है। अब हामीले कसरी पीलाई चाहिँ मान्ने होइन, कति पीलाई चाहिँ राम्रो मान्ने भन्ने कुराहरू गरौँ है। अब पी रेसियो 10 भन्दा कम भयो भनेपछि यो कम्पनी चाहिँ अन्डर भ्यालुड छ होइन, एकदमै सस्तो प्राइसमा पाइरहेछ भन्ने कुरो पनि हामीले बुझ्न सक्छौँ होइन। तर यसको कारण पनि बुझ्नुपर्ने हुन्छ है, यो किन सस्तो भयो, यसको पर्फर्मेन्स राम्रो छ कि छैन होइन, पर्फर्मेन्स राम्रो हुँदै हुँदै पनि सस्तो भयो भने कसरी भयो, त्यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। जस्तो मैले इपिएसहरू भने होइन, यसको इयर टु इयर ग्रोथहरू, डिभिडेन्ड हिस्ट्रीहरू सबै कुराहरू अनि बुक भ्यालुहरू कस्तो छ त्यो पनि हेर्नु पर्यो होइन। ती कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने। जस्तो चाहिँ अब 10 भन्दा कम पी भएपछि अन्डर भ्यालुड मानिन्छ। जस्तो यो कम्पनी अहिले चाहिँ नेपाल ब्याङ्क भनेको अन्डर भ्यालुड कम्पनी छ, अर्थात् सस्तो प्राइसमा पाइरहेको कम्पनी हो होइन। 15 देखि 20 सम्म चाहिँ सामान्य अर्थात् हेल्दी दायराभित्र पर्दछ यो कम्पनी होइन, ठिक छ यो कम्पनी भन्ने कुरो बुझिन, 20 सम्म चाहिँ ठिक नै मानिन्छ। अब पी अत्यधिक जस्तो 30 पुग्यो, 50 पुग्यो अर्थात् 100 पुग्यो भने अब त्यो कम्पनी चाहिँ महँगो मानिन्छ, ओभर भ्यालुड कम्पनी मानिन्छ होइन। फ्युचर ग्रोथमा बढी भरोसा पनि हुनसक्छ होइन, त्यही भएर पनि यसको पी बढेको पनि हुनसक्छ। जस्तो अब धेरै कम्पनीहरूले चाहिँ नयाँ नयाँ कम्पनीहरू हुन्छन्, अन्य म्यानुफ्याक्चर सेक्टरका कम्पनीहरू चाहिँ यसको भविष्यको ग्रोथ राम्रो छ कि भनेर पनि त्यसरी पनि पी बढेको पनि हुनसक्छ, त्यसरी लगानीकर्ताले पैसा हालिरहेको पनि हुनसक्छन् होइन। तर ती कारणहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले नर्मल्ली भनेको 20 सम्मको पीलाई चाहिँ हामी नर्मल मान्न सक्छौँ होइन, राम्रै मान्न सक्छौँ। तर 10 भन्दा कम भयो भने त्यसलाई चाहिँ अन्डर भ्यालुड कम्पनी मानिन्छ। तर कम कसरी भयो त त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसको डिभिडेन्ड हिस्ट्री पनि हेर्नु पर्यो, डिभिडेन्ड दिइरहेको छ कि छैन होइन, त्यसको ग्रोथ के छ, ती सबै कुराहरू हेर्नुपर्ने हुन्छ है। अब हामीले पी रेसियो 15 सम्म 20 सम्म हामी ठिकै मान्छौँ भने अब यहाँ हेरौँ है, 20 सम्म हामीले पी राखेर हेरौँ होइन। यो पी राख्यो भने अन्डर भ्यालुड कम्पनीहरू कति छन् त यहाँ हेरौँ है। अब 16वटा कम्पनी यहाँ अन्डर भ्यालुड कम्पनीहरू देखिन्छन् है। अब एडिबिएल पनि अन्डर भ्यालुड छ होइन, अब इबिएल छ, जिबिबिएल भयो, यी यसरी चाहिँ कम्पनीहरूलाई हामीले चाहिँ सेलेक्ट गर्न सक्छौँ। यी 16वटा कम्पनीहरू देखिए होइन। अझै यहाँ हामीले राख्न सक्छौँ, यहाँ धेरै कम्पनीहरू जस्तो 20 भन्दा 30मा राखौँ भने अब 30 कति छ त यहाँ 30 राख्ने बित्तिकै यहाँ चाहिँ 39वटा कम्पनी निस्क्यो है। अब 10 भन्दा कम भएका कम्पनीहरू भने जम्मा 3वटा कम्पनी मात्र छन्, नेपाल ब्याङ्क लिमिटेड होइन, त्यसै गरेर नेपाल ल्युब आयल र प्रभु ब्याङ्क चाहिँ अन्डर भ्यालुड कम्पनीहरू निस्के यहाँ है। यसरी हामीले चाहिँ पी रेसियो आधारमा कम्पनीहरूलाई छान्न सक्छौँ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।